तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 पर्सेनी र गढवा गाउँपालिकामा कुमाल समुदायको बस्ती छ। तर प्रशस्त माटो नपाइने र नयाँ पुस्ताले भाँडा बनाउने सिप नसिक्दा कतै आफ्नो पेसा नै लोप हुने हो कि भन्ने पुराना पुस्तालाई डर छ। आफ्नो पेसालाई संरक्षण गर्न सरकारले ध्यान दिनुपर्ने उनीहरूको माग पनि छ।
आजभोलिका केटाहरूलाई के लागिरहेछ जस्तो मलाई लाग्छ भनेपछि यो पेसाबाट चाहिँ हामी चाहिँ माथि जान सक्दैनौँ, हामी चाहिँ केही लेबर सेबर ड्राइभर साइबर सिक्यौँ भनेपछि अनि हामी अलि माथि जान्छौँ कि भनेर भन्ने चाहिँ उनीहरूमा चाहिँ इच्छुक जागेका हुनाले चाहिँ यो माटाको भाँडातिर चाहिँ त्यति इच्छुक छैनन्।
प्लास्टिकका भाँडाले बजार ढाक्न थालेपछि माटोका भाँडाप्रतिको आकर्षण घट्दै गएको छ, जसका कारण कुमाली समुदायका युवा पुस्ता वैकल्पिक पेसाको खोजीमा छन्।
सिक्दैनन्, सिकेका छैनन्, त्यतिको सङ्गतै गर्दैनन्।
किन नगरे होलान् जस्तो लाग्छ?
अब उनीहरू एकातिर हिँड्छन्, म एकातिर अब बनाउँछु, म त चिनाहरू छन् भन्छु र बनाउने होइन बा भन्छ।
बजार व्यवस्थापनको समस्याले गर्दा निर्माण गरिएका भाँडाहरू घरमा नै थन्काउनु परेपछि माटोका भाँडा बनाएर घर खर्च चलाउन पनि समस्या हुने गरेको छ।
अहिले के छ भने अलिकता यो भट्टी बनेर राम्रो भएको छ, त्यसले भाँडासाँडा अलिक कम फुट्छ, त्यही भएर अहिले केही बच्चाहरूलाई पढाउनलाई ठ्याक्कै हुन्छ, त्यो यो पैसा बचाउन भरि सकिन्न।
माटोको भाँडा बनाउने पेसा लोप हुँदै जान थालेको भन्दै दाङका स्थानीय तहले पेसा संरक्षण र सिप विकासका लागि पहल थालेको छ।
उहाँहरूको मागलाई चाहिँ अब विधिसम्मत तरिकाले कानुनी रूपमा मिलेसम्म चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ हामी पनि लागिरहेका छौँ, हामी पनि चिन्तित छौँ। यसको लागि केही कामहरू पनि बढिरहेको अवस्था छ।
संरक्षण र प्रवर्धनका लागि सिप सिकाउने व्यवस्था गरिए पनि भाँडा बनाउने माटाका लागि भने चुनौती नै छ। सबैजसो अतिक्रमण भएका कारण भाँडा बनाउने स्तरको माटो चिम्टाइलोको समेत अभाव देखिएको छ। शरद रेग्मी, दाङ।